खतरा भोक लागेको छ बु।
भोक लाग्नु।
हामी चाहिँ टक्क यो हस्पिटलदेखि
फोटो मिनी भ्लग बनाएर दियो दाजु।
फर्किसक्यौँ, हल्का उपचार गरेर।
खासै रोग केही देखिएन, त्यही भएर मिल्क सेक खाएर कफी सेक पो रहेछ, के को मिल्क सेक रहेछ, क्याबिन कफी सेक।
तर सुई लगाएको ठाउँ कस्तो दुखिरहेछ नि मेरो।
ठिक छ त, अलि दुख्छ, राम्रो हुन्छ। यही हो नि तुर्सी, हामी दौडेको ठाउँ हो बाबु, यही वरिपरि लाउने रहेछ नि अहिले पो हेर्दाखेरि त।
हो र?
हो नि, अहिले त यस्तो भएछ।
तपाईँको त यो भिडियो, यो यस्तै यो भिडियो गर्दाखेरि यो क्यामेरा के भयो? यो
कस्तो हो यस्तो?
किर्रको।
यस्तो त
हो। हामी कति मिनटमा पुगिन्छ?
15 मिनटमा।
अघि त मैले काट्दै बनाएको थिएँ आउँदाखेरि।
कन्टिन्यू बनाऊ न।
जाम हुन्छ अनि।
जाममा पनि बनाऊ न, स्टप नगरिकन। ठ्याक्कै कति जाम हुँदो रहेछ हेरौँ न हामी पनि।
मलाई त अलिकति दिनु न, खान्छु। त्यो होइन।
काजु। हेल्दी रहेछ, खुसी लाग्यो।
भोक लाग्यो। अघिको टक्लु भाइ कहाँ पुग्यो होला है?
कहाँ पुगिहाल्नु।
अगाडिको मात्रै सिन देखाएर हिँड्नुपर्छ। यहाँ त ठुलो भगवान् रहेछ।
है है है,
अघि भाइकोमा सानो थियो।
यहाँ शिवजी हुनुहुँदो रहेछ, महादेवको भक्त हुनुहुँदो रहेछ, गणेश जय बजरङ्ग बलीको भक्त हुनुहुन्छ अघि।
भाइलाई त हामीले खोजिराख्नु परेन, ठ्याक्कै त्यहीँ।
ठिक्कै त्यसो गर्नुभयो उहाँले पनि। एउटै बनाउनु ल।
लामो। ओके। पानीको जार हाम्रो पनि आइसक्यो होला घरमा।
कुचीहरूले झारिहाल्छ। जहिले यहाँ चाहिँ जाम हुन्छ के।
अब जाममा परिहाल्यो नि। जहिले
कन्टिन्यू गरिरह, continue.
जाममा पऱ्यौँ।
What you want?
हो त नि, छोडाएर दिनु न मलाई।
लिबा।
5 मिनट भइसक्यो हामी हिँडेको, जाममा अड्किरहेको छौँ। खुल्यो जाम।
पेट्रोल पम्पबाट माथितिर जाँदा सही लाग्छ तपाईँलाई?
हजुर, सीता पेट्रोल पम्पदेखि मासतिर।
हजुर।
बोट बिरुवा चाहिँ धुलोले पानी पऱ्यो भने चाहिँ स्याप्पै दामी देखिन्थ्यो।
आदरणीय जनसमुदायहरू, मलाई प्रधानमन्त्री बनाइदिनुहोस्। प्रेसिडेन्टका रूपले म हरियै बनाइदिनेछु भनेर टेम्पलको पानी लिएर आदरणीय समुदाय जनसमुदाय भन्दै
के बोल्नु भयो तपाईँले चाहिँ त्यस्तो? कस्तो दामी देखियो ठ्याक्कै अगाडि शिवजी।
पूजनीय ढोगनीय गाडीहरू हामी जान्छौँ ल।
हो,
तिम्रो बुट्टे फेभरेट गाडी गयो नि।
आजकल मन पर्दैन। ए 8 मिनट भयो है हामी हिँडेको।
अच्छा, अब 8 मिनटमा पुग्छ।
जाममा फसिहाल्यो नि।
बत्तीहरू सर्छ।
भइहाल्छ र, कोनो बात छैन। कीर्तिपुर लगाउनु पर्यो गाडी। फर्स्ट टाइम म काठमाडौँ आउँदाखेरि नि सुर्ती यत्रो ठुलो जाम देखेर यस्तो हेरेको, पर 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 सबै गाडी यसै पनि जाम भएर त म त्यतिखेर के सोचेको थिएँ, सानो सानो भएको थिएँ, अब यो गाडीले कहिले बाटो छोड्छ र हाम्रो गाडी जान्छ भन्ने लाग्छ नि।
झन्
सर अहिले पछाडि राख्दो रहेछ, पछाडिको पिछे राख्छ भन्ने त्यतिखेर सोच नआएर नि।
झन् म त उ त्यो थानकोटदेखि आएको होइन त्यो बेला सानोमा, अनि काठमाडौँ कस्तो होला कस्तो होला कहिले पुगेर हेर्नु होला भनेको त कि त्यहाँदेखि उताको घरहरू त कस्तो इँटै इँटाले बनाएको थियो त्यतिखेर, धुलै धुलो।
ए धुलो छ नि त त्यस्तै त्यस्तै।
अनि ठ्याक्क काठमाडौँ भनेको यस्तै हो भन्थेँ क्या। त्यहाँदेखि मलाई त तुरु
त्यहाँनिर हेर्दा त अब उतानिर कति जाम देखिन्छ त नि, यो बाटो सबै धुलो पनि सानो
घर फर्किजानु मन लागेर के त्यो धुलो धुलो जाम
धन्न भेनाजुले ल्याउनु भएछ नि फकाएर।
गाडीले मातेर उस्तै। अबि
स्वाट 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 गेट बनाउँदै कुदिराख्नु अरे।
कस्तो दामी बाटो देख्यो। 11 मिनट।
तर
अब चाहिँ हामी साइड लाग्छौँ, रिङ रोडलाई छोड्यौँ।
अब हामी बाङ्गो रोड लाग्यौँ।
सीता पेट्रोल पम्पदेखि उकालो घन्द्र्याङ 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 हल्लिँदै जान्छौँ।
गौरी शङ्कर बजार
बाटो कस्तो मजा हुँदै थियो है अघि त, अहिले त गन्द्रेङ के गन्द्रेङ हल्लिन थाल्यो।
एक नहीं दुई नहीं तिन नहीं, एक्कासी बुलेट बाइकले खोजी।
अझ कान्छीलाई नि सन्चो छैन भन्दै थियो हिजो मलाई, आज कान्छीलाई।
ठुलो कान्छीलाई
अझ नि मेरो त ढाड त दुख्नु त दुखिरहेछ त्यस्तै।
सन्चो छैन अरे।
13 मिनट गफ गरेर बसिरहेको भए त्यही ठाउँमा हुन्थ्यो।
अनि
13 मिनटमा आइपुगिसक्यो।
जिन्दगी त्यही त हो त।
माथि पहाडको चुचुरा देख्यो। अहिलेको तपाईँको कति 15 मिनट भनेको होइन?
सायद होला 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 होला। ओरे चाचा जी, इतना भी आक्रोश नहीं है जी।
हामीलाई त जानै नदेला जस्तो छ, आएको आएकै छ त।
अरे हो चाचा जी, कुरकुरे गाडी कुद्दो रहेछ यहाँ।
खतरा भोक लागेको छ बु,
भोक लाग्नुपर्छ नानी,
किमा नुडल्स खानु पर्ला पिरो।
दिउँला नि मान्छे खानु।
आज लास्ट डे।
गाडीमा चढेपछि ओली ऊ हुने के?
त निस्क्यो स्कुल गाडी। हाम्रो मालिक के गर्दैछन्?
दाजु छैन जस्तो छ।
गाडी त बस्नु मालिक।
अब रिजाने त झुल्दैछ कि क्या रिजाने?
मालिक दाजु चाहिँ कता हुनुहुन्छ? स्कुटर त्यहीँ छ।
भोकाइ होला।
केही साउजी भयो यो पनि दाजुको
यस्तै गरेपछि त जान्दछ त पछि व्यापार गर्नु।
आफ्नो आफ्नो मामलामा बस्ने भन्नु त है केटाहरू होइन, निसाने आफ्नो मामलामा, रिजाने आफ्नो मामलामा।
थर्काउँछ अरे रिजनले त ग्राहकलाई त भित्र पस्यो भने बाहिर कि बाहिर भन्छ अरे। 16 मिनटमा आइपुग्यो ठ्याक्कै।
भाइ बहिनो, यतै कतै रोक्नु भयो हुन्छ गुरुजी।
ऊ त्यो साइडमा रोकिदिनु।
हाम्रो ठ्याक्कै गन्तव्य नै यहीँसम्म हो।
ल आइपुगिसक्यो।
दाजुहरूले मस्त खाजा खाइराख्नु भएको रहेछ।
साउजीहरू बिच सक्यो। कान्छीहरू चाहिँ मस्त व्यस्त।
त्यो यसरी चलाउनु।
कसरी चलाउनु सिकाइदिनु त।
यसरी चलाउनु
हामी चाहिँ किमा नुडल्स लागि किमा भुट्दैछौँ। भोक लाग्यो नि बेबी, केही पाएको छैन नि। किमा नुडल्स तपाईँहरूले खाजा के खानुभयो?
मैले त खाएको छैन, ऊ कान्छीहरूले चाहिँ किमा नुडल्स अहिले भर्खर।
किमा नुडल्स खानु पर्ला अब, भोक लाग्यो।